नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै आज 2082 सालको ज्येष्ठ महिनाको मकर राशिको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मकर राशि हुने जातक जातिकाको लागि दोस्रो स्थानमा राहु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि बोली बाणीहरू एकदम सशक्त पावरफुल भएर जाने योग देखिएको छ। धनहरू नाश हुन सक्ने खालका योग पनि देखिएको छ। यसको मिश्रित फल रहेको कारणले गर्दाखेरि खानपानमा विशेष त याद गर्नुपर्ने यो ज्येष्ठ महिनामा यो देखिएको छ। यसको नकारात्मक प्रभाव छ अथवा यसको सकारात्मक प्रभाव छ भने यसलाई ऊर्जा अझै बढाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै भैरवको उपासना धर्म ठोक्दै अगाडि बढेको खण्डमा पक्कै पनि मकर राशिहरूलाई राहुको सकारात्मक योग देखिएको छ। त्यसै गरी शनि तेस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि शनि आफै न्याय मेहनतीको ग्रह भएको कारणले गर्दाखेरि मकर राशि हुने जातकहरूको आफ्नो लर्ड भनेकै शनि रहेको कारणले गर्दाखेरि शनिले एकदम शुभ योग दिने खालका योग देखिएको छ। आफूले जति पराक्रम गर्यो, जति हार्डवर्क गर्यो, जति साहस बढायो, जति आँट बढायो, त्यति कामहरू बन्दै जाने, भाग्य बन्दै जाने, नसोचेका कामहरू पनि हुन सक्ने यो महिना विशेष त मकर राशिलाई एकदमै लाभ शुभाशुभ योग देखिएको छ। त्यसै गरी शनिलाई अझै सशक्त बलियो बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अशक्त मानिसहरूको सेवा दान मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभ योग देखिएको छ। त्यसै गरी बृहस्पति छैटौँ स्थानमा गोचर गरिरहेको अवस्थाले वैदेशिक यात्राहरूको लागि चाहिँ एकदम शुभाशुभ योग देखिएको छ। अलिकति छाती कफसँग रिलेटेड प्रब्लमहरू चाहिँ लिएर आउन सक्छ भन्ने कुराहरू यो बृहस्पतिको गोचर ज्येष्ठ महिनामा यो देखिएको कारणले गर्दाखेरि यसको नकारात्मक प्रभावहरूलाई कम गर्नको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः आफूभन्दा मान्यजन गुरुजनहरूको आशीर्वाद लिँदै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता योग देखिएको छ। र त्यसै गरी मारक भावमा केतु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू अकल्ट साइन्स, यो ज्योतिष विद्या, गुप्त विद्याहरू चाहिँ तपाईँहरू आबद्ध हुनुहुन्छ भने त्यो रिलेटेड डिप रिसर्चहरूमा हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो योग देखिएको छ। होइन भने यसले चाहिँ अलिकति नकारात्मक प्रभावहरू चाहिँ बढेर लाने खालको योग देखिएको छ। विशेष त यसले छातीसँग रिलेटेड उता बृहस्पति यता केतुले पनि त्यस्तो प्रभाव देखाएको कारणले गर्दाखेरि विशेष त ख्याल गर्नुपर्ने, सिंह भा जनावरहरूसँग बचेर हिँड्नुपर्ने योग देखिएको कारणले गर्दाखेरि विशेष त केतुको प्रभावलाई सकारात्मक बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा कालो खैरो रङको कपडाहरू दान गरेर अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ योग देखिएको छ भन्दै म आजको राशिफल यहीँ सिद्ध्याउन चाहन्छु र भोलि फेरि कार्यक्रम अर्को राशिफल लिएर आउने बाचाका सहित हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।